सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र म ज्योति थुलुङ र सँगसँगै देख्नुहुँदैछ आज हामी जो बाटो निरीक्षण कमिटी र हाम्रो ग्राम सेवक समाज र किशोर संघ समाज अनि गाउँ सुधार समाज अनि हाम्रो ड्राइभर एसोसिएसन आज हामी यहाँ तपाईँहरू समक्ष किन आएका छौँ भन्दाखेरि र तपाईँहरूलाई हामीले सोसियल मिडियामा पनि तपाईँहरूलाई हामीले देखाइरहेको हौँ कि हाम्रो आर्य चियाबारीको बाटो एक वर्षको अन्तराल बित्दा नबित्दा नै आज हाम्रो आर्य चियाबारीको मूलभूत समस्या बाटो थियो है। सो बाटो आज पुरा भए, जो खनन कार्य सुरु भए तापनि त्यसमा सि,सि को काम पनि भइरहेको छ है। र अब उसो चाहिँ हामीले यो बाटोलाई निरीक्षण कसरी गर्ने त भन्ने हेतुले आज हाम्रो आर्य चियाबारी बाटो निरीक्षण कमिटी, किशोर संघ समाज, सम्पूर्ण तिनवटा समाज अनि ड्राइभर एसोसिएसन सबैजना आज हामी भेला भएको छौँ होइन। सो अब यो बाटोलाई कसरी निरीक्षण गर्ने, कसरी हेर्ने देखरेखको निम्ति आजको सभा बसिएको र यस सम्बन्धी हाम्रो समिति हुनुहुन्छ हृदय सुब्बाज्यू, उहाँले तपाईँहरू समक्ष के कुरा राख्नुहुनेछ है।
नमस्कार है, म हृदय सुब्बा, पञ्चायत समिति मेम्बर। र जुन यो आर्य चियाबारीको दीर्घकालीन समस्याको लागि पुरा भएको सपना अहिले हामीलाई लागिरहेको छ। त्यो जुन बाटो खनिएको थियो अस्तिको साल र अहिले योपालिदेखिको चाहिँ यो सि,सि हुने काम भइरहेको छ। र यो हामी सम्पूर्ण आर्यको एउटा मूलधन हो, लाइफलाइन हो, यो हाम्रो सपना हो, भविष्य हो। त्यो कारणले सम्पूर्ण आर्य चियाबारीलाई हाम्रो रिक्वेस्ट छ कि सम्पूर्ण आर्य चियाबारी एक भएर यसलाई निरीक्षण गर्नुपर्छ भन्ने हेतुले किशोर संघ समाज गरिगाउँ, ग्राम सेवक समाज चिलाउनेटार र गाउँ सुधार समाज 8 नम्बर आर्य चियाबारीबाट चाहिँ सबै समाजलाई बोलाएका छौँ। र अब उपरान्त चाहिँ अस्तिसम्म चाहिँ एउटा निरीक्षण कमिटी बनाएर यसलाई नेतृत्व गरिरहेको थियो र यसलाई निगरानी गरिरहेको थियो। तर अब चाहिँ हामीले यो तिनवटा समाजको निगरानीमा यो बाटो चाहिँ निगरानी हुनेछ भनेर हजुरहरू समक्ष यो सूचित गर्न चाहन्छु। धन्यवाद।
नमस्कार है सम्पूर्णमा। र म आर्य सिन्डिकेट ड्राइभर एसोसिएसनको सेक्रेटरी है। र विशेष जुन हाम्रो यो बाटो सुरु भयो त्यहाँदेखि नै हामी यो बाटोमा लागि परेका छौँ है, यहाँको गाउँवासीसित साथै हाम्रो बाटो निरीक्षण कमिटीसित। त्यसले गर्दाखेरि असुविधा त अब बाटो हो बनिँदैछ, असुविधा त हुन्छै हुन्छ। त्यसलाई पनि हामीले सिरोपर गरेर झेलेर अहिलेसम्म हामी यही बाटोको लागि हिँडिरहेका छौँ है। र विशेष चाहिँ के हो भने आज यहाँ हाम्रो सि,सि जुन आउँदैछ त्यो सि,सि भन्दा पनि मलाई चाहिँ लागेको चाहिँ डिपार्टमेन्ट साथै हाम्रो कन्ट्र्याक्टर महोदयलाई बिन्ती है। विशेष चाहिँ यहाँनिर दुई गोलाई चाहिँ एकदमै अब यो अस्तिको बर्खामा पनि धेरै नै असुविधा भयो हाम्रो। अब यो ठुलो गाउँ छ यी मुनि र त्यो गोलाइहरूले चाहिँ अब आउँदो भविष्यमा पनि धेरै अब त्यो गोलाइहरू अहिले ठिक गरेन भने त्यसले धेरै नोक्सान गर्छ है। र सि,सि सँगसँगै यो गोलाइहरू पनि आरसिसी गरेर वाल गरेर गरिदिनु भयो भने हामीलाई एकदमै हामी आभारी छौँ है।